We're about to depart from the hotel we stayed last night. यिनीहरू यहाँ पुरै फोटो हेर्दैछन्। आएको के हो यो असुका, के छ असुका?
ठिक छ दादा।
हामी जाँदैछौँ। यो चाहिँ होटल माउन्टेन भ्यू है, इन्स्टाग्राममा नि नाम छ, फलो गरे हुन्छ है। आएपछि यहाँ बस्दा नि हुन्छ, सही छ यो ठाउँ। गुड हस्पिटालिटी, तातो तातो पानी पाइन्छ फ्रीमा।
होटलबाट निस्किसक्यो केटाहरू सबजना मार्दिर हिँड्नलाई, सबजना रेडी छन्।
झोला चाहिँ भारी छ, खासै भारी छैन होइन।
अब हिँड्न रेडी हो नि, झ्यामझुम पारेर
अनि हिँड्न त रेडी हो।
अब 8 घन्टाको
अब दह्रै हिँड्नेवाला छन् हाम्रो।
लगभग 8 घन्टा हिँड्छौँ यहाँबाट चाहिँ हामी। आज हाम्रो प्लान भनेको हामीले फरेस्ट क्याम्पसम्म पुग्ने प्लान छ हाम्रो होइन। अनि त्यसपछि सकियो भने त भोलि हामी फाइनल उयसम्म पुग्ने होइन, फाइनल चाहिँ बेस क्याम्पसम्म पुग्ने लक्ष्य हो। अब लेडिजहरू हुनुहुन्छ यहाँ।
के छ त तिमीहरू हिँड्न रेडी हो नि? रेडी हो। अब हाम्रो प्लान चाहिँ के हो भने चाहिँ अब यहाँबाट हामी बागलुङ बस पार्क जान्छौँ, त्यहाँबाट काँडे भन्ने ठाउँसम्म चाहिँ जिप रिजर्भ गरेर गइन्छ। त्यहाँदेखि काँडे पुगिन्छ, अनि काँडे पुगिसकेपछि चाहिँ त्यहाँदेखि हिँड्नुपर्छ। त्यहाँदेखि अब हाम्रो रुट चाहिँ के छ भने चाहिँ काँडेबाट के अरे अस्ट्रेलियन बेस क्याम्प हुँदै जान्छौँ। आजको हाम्रो लक्ष्य भनेको चाहिँ आज हामी फरेस्ट क्याम्पसम्म पुग्छौँ।
हामी चाहिँ अब यहाँबाट गाडीबाट यो 0 किलोमिटर चोकबाट हामी यहाँ एउटा जिपमा उहाँ गइरहेछौँ काँडे। के छ ठिक छ, अनि यसरी गइरहेछौँ हामी बाइकमा।
काँडे गइन्छ अब यो गाडीमा। छैन। अब यो गाडीमा काँडेसम्म गइन्छ, काँडेबाट चाहिँ अनि त्यसो नन हिँडिन्छ, काँडे गएर खाजा खाइन्छ हल्का।
अनि हाम्रो टुर के अरे ट्रेकिङ स्टार्ट हुन्छ नि दादा?
ट्रेकिङ स्टार्ट हुन्छ। खाजा खाएको छैनौँ हामीले, अब काँडेमै गएर खाजा खाने। गाडी भेटिहाल्यो, चढिदिइहाल्यौँ, खाली गाडी थियो। अब काँडे गएर टक्क खाजा खाएर अनि त्यसपछि चाहिँ ट्रेक सुरु।
अनि बल्ल
उकालो जाँदा आएको माया यतालो जाँदा भुलेछ निष्ठुरी मायालु। बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ।
उही बाटो बबाल आयो। के भयो? त्यहाँ त पहिरो गएको हो क्या?
सानो टाटा चढेर यो मन चल्छ हेर न, सानो तिमीलाई सम्झेर बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। रोदीको रानो छोडेर मोले नौ डाँडै काटी गएछ निष्ठुरी माया, निष्ठुरी।
लगभग आधी घन्टा 45 मिनट जति लगाएर काँडे पुग्यो। केटाहरू छ यहाँ, काँडे पुग्यो। कस्तो लाग्यो मौसम यहाँको प्रतीक?
मौसम चाहिँ एकदम जाडो छ, तर रमाइलो फिल भइरहेछ।
है कस्तो लाग्यो मौसम? तिमी किन हाफमा नि धेरै हट भएर हो? एकदम कोराई कोरा है। कस्तो लाग्यो मौसम?
एकदम एक्साइटेड, चिसो चिसो रहेछ, जस हामीलाई रिग्रेट भएन तातो लगाएर।
अब हामीहरू चाहिँ खाजा खान्छौँ। हामीहरू जाने बाटो चाहिँ यो है, वे टु अस्ट्रेलियन क्याम्प।
अनि अब ब्याक
अब यहीँ यतातिर गएर बसेर खाजा खाऊँ न।
यहाँ छ वे टु अस्ट्रेलियन क्याम्प है, यतैबाट हामी जाने। यहाँबाट भित्र रहेछ बाटो, दामी छ बाटो पनि हेर्दा पनि है, एकदम सानो टक्क पुरै मुस्ताङवाला फिल। एकदम हुस्सु लागेको छ, चिसो चिसो। ल है केटा हो, ठिक छ? कता हो कता? होइन हौ, काँडेतिर काँडेतिर।
अस्ट्रेलियन बेस क्याम्प साढे एक घन्टा, आधी एक घन्टा, साढे एक घन्टा पुग्नुपर्छ होला हामी तपाईँको होइन।
त्यसो जाने बाटो हो नि त। 1.5 घन्टा लाग्ने रहेछ है, यहाँ देखिन्छ 1.5 के। ल अब हामी खाजा चाहिँ खाएर टक्क अनि यहाँबाट निस्किन्छौँ। ल गाइस, काँडेमा पुगेर अब खाजा खाने बेला भयो है।
मलाई त्यो त्यो खुर्सानी
चना अन्डा
फेरि खाता हुन्छ।
खाने है। अब खाजा साजा खाएर लाग्नुपर्ने हुन्छ।
पानीमा बसेको हामी पुरानो छिटो भयो।
यस्तो चिसो छ नि आम्मा, छट।
जानेर कसरी छोड्छ?
खाऊ है खाऊ, मिठो मिठो मानेर खाऊ है।
कालो कालो छ।
हजुर चाहिँ क्या नि एसटीमा हालिदियो अन्डाको धुलो,
अब भयो
तातो छ त अनि।
अनि फेरि स्टप गर्नलाई
अनि फेरि एकचोटि जाने।
मौसम यस्तो छ, खाजा खाइयो, अब हिँड्न लाग्यो हामीहरू गाइडहरू टुरिस्ट। खाजा दामी खाइयो यार, अन्डा र चना मिठो भएको थियो। अब चाहिँ यहाँबाट ट्रेकिङ सुरु के, अब लो हिँड्नुपर्ने हुन्छ अब। ल अब यहीँदेखि भित्र हो। It was लास्ट दामी छ है बाटो,
काँडे गोराई जाने बाटो, काँडे गोराई। ओम नमः शिवाय।
यस्तो छ बाटो चाहिँ दामी के है।
दामी स्टार्टिङ पोइन्टमा त दामी हुन्छ त।
त्यो पराल पोरेको जस्तो बास्नाहरू। यस्तो बाटो हुँदै अब हामीहरू अस्ट्रेलियन बेस क्याम्प जाने।
यहाँ चाहिँ बाटो चाहिँ अब स्टार्टिङ पोइन्टमा त दामी बनाउनु पऱ्यो नि, मान्छेलाई मोटिभेट हुन्छ नि त।
हो
अब जङ्गलको बाटो त आउनै बाँकी छ होइन। पुरा ट्रेडिसनल हाउस बनाउँछ बाटो रहेछ होइन।
दामी यस्तै बाटो छ। ल अब फटाफट हिँड्ने हो। चिसो चिसो छ, कुहिरो कुहिरो लागेको छ पुरै। ल अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि यही रहेछ, मार्दी हिमाल जाने पनि यही हो, अस्ट्रेलियन क्याम्प जाने पनि यही हो। हामी चाहिँ अस्ट्रेलियन क्याम्प हुँदै मार्दी हिमालसम्म जान्छौँ। Annapurna base camp next time. बाटो सुनसान जङ्गल, हाम्रो ग्रुप अगाडि छ 5जना, अनि म 6जना। घाम लाग्यो यार। लट्ठी किनेको है गाइज हामीले यहाँबाट। यी मैले यस्तो लट्ठी
लट्ठी
मैले यस्तो
लट्ठी आमा लट्ठी किन लग्नुपर्छ अरे भनिदिनु त,
लगाउने म मात्रै हो, किनेको माथि।
लट्ठी किन लाग्छ भनिदिनु न त्यसलाई।
आन्टी भन्दैछ न, भर हुन्छ, छोरा भए घर हुन्छ।
भनिदिनु न भनिदिनु। लट्ठी लगे भर हुन्छ, छोरा भए घर हुन्छ, बुझेन?
आमा छोरीलाई हेर्छु त।
मार्दी
होइन, छोरी पनि होइन।
चाहिन्छ है।
यो माथिसम्म यस्तै बाटोबाटै हिँड्ने हो? ए, त्यहाँ माथि नै पुग्छौँ हामी, ऊ त्यो माथि गएर।
यो लट्ठी भाँचिन्छ नभाँच्छ होला है?
भाँचिनमा जाउँ।
अनि दिदी
हजुर पनि लट्ठी लगाउनु पर्ने क्या,
किन लट्ठी लगाएन भन न पहिला।
चाहिन्छ नि त, सपोर्ट हुन्छ नि त।
जिन्दगीमा आफ्नै मान्छेको सपोर्ट छैन, जाऊ लरुको सपोर्ट हुन्छ यार।
को आफ्नो मान्छेले कसले त्यस्तो सपोर्ट दिएन?
धन्न एक दुई टी अब
दुई टी हो।
ए, चिप्लिँदो रहेछ।
सुन गीत, ए गीत गाउँछ पख भनेर यता गर ए ट्यापौ
एकछिन
कठाइँदैन यो।
भन्नु।
कठैदैनौ गाई मरी चेप्या खोला भैँसो लोटी मरिगयो कठै जानु बाँकी पछि
ठिक छ। अस्ट्रेलियन क्याम्प पुग्यो है, अस्ट्रेलियन गेस्ट हाउस। अब यहाँदेखि माथि कुन ठाउँ आउँछ दाइ?
हजुर, यहाँदेखि माथि कोथाना।
यहाँदेखि माथि कोथाना। अब यहाँदेखि
अझ ओह्रालो झर्नुपर्छ
हजुर, 1300 छ।
फरेस्ट क्याम्प पुग्न कति टाइम लाग्छ अब यहाँदेखि?
फर्स्ट टाइम लाग्छ होला 3-4 घन्टा।
3-4 घन्टा है।
भनेपछि 5 घन्टा हामीलाई।
अनि त्यो कोथान भन्ने ठाउँमा खाने ठाउँहरू होला नि?
ए मजाले नभए यतै खाएर गयो नि हुन्छ। खानासाना तपाईँहरू भर्खर
तल भर्खर खाएर आएको
त्यही त, तल भर्खर खाएको, फेरि यहीँ के खाइहाल्नु भनेर।
कोदामा छ है
चाउमिन।
धेरै नखाइ त भयो है। कस्तो अमृत जस्तो छ कि यो पानी। बरु ऊ खाऊँ न।
यो लट्ठी नै चाहिँ।
अस्ट्रेलियन क्याम्प र चाहिँ यो बेलामा चाहिँ यो अस्ट्रेलियन क्याम्पसम्म मात्रै आएर यहीँ बसेर रमाइलो समाइलो गरेर फर्किँदो रहेछ। ठाउँ पनि दामी। ओहो, यस्तो रहेछ होटल गुराँस अस्ट्रेलियन क्याम्प। बस्नुलाई टेन्ट सेन्ट दामी, टिकटक सिकटक भन्दैछ। ठिक छ, ल थाके, आउँदैछन् मान्छेहरू, केटाहरू।
यो चाहिँ अलि बाटो अलि एकदम उकालो रहेछ है। तल स्लोप थियो, अहिले ढुङ्गाहरू रहेछ, अलि चिप्लो रहेछ पानी परेको कारणले, अलि चट्टानहरू रहेछ, चिप्लो छ बाटो त, पानी परेर होला। यताबाट टोली आउँदैछ। जे होस् अहिलेसम्म रमाइलो भइरहेछ। यो चाहिँ अलिक गाह्रो रहेछ। यहाँ आउँदा अलि राम्ररी आउनु है, यो यहाँनिर अलिक डेन्जर छ। बनाइरहेछ।
ल हामीहरू चाहिँ पित्तम देउराली पुग्यो यार। होटल राम्रो होटल रहेछ पित्तम देउरालीमा। अब यहाँ हल्का केही खाजासाजा खाने, झोलाहरू सब यहाँ फालिएको छ, सबजना बबाल थाकेका छन्। हजुर होइन, आकृति थाकेको छैन सबभन्दा त, सबभन्दा आकृति थाकेको छैन। सबभन्दा फर्स्टमा उयो आएको, ऊ त कुदिरहने बिचमा त, के भयो जोसमा पनि आकृति। कुदेर आएको नि त ऊ त।
झन् सबसे सुरुमा मै पुग्दैन।
त्यति छ।
हो, हामी ताली बजाइदिन्छौँ।
अब हामी यहाँबाट अब सिधै डाइरेक्ट भनेको फरेस्ट क्याम्प। ठिक छ। ओभर हुस्सु लाग्छ त, पुरै हुस्सु यार।
सुनिता यस्तो छ।
गाइस, 50 रुपियाँको चिया एकदम दामी छ यार। अब चिया, ओए त्यो ब्यागहरूमा के के छ खानेकुराहरू सब झिक खाम। ल है केटा, पित्तम देउरालीमा आएर चिप्स, दालमोट, चिया, कफी, बिस्कुट अनि सिन र नेपालको झन्डा। हामी नेपाली, हाम्रो नेपाल। ठीक है, शाहरुख खान वाला पोज। एक डायलॉग भी हो जाए शाहरुख खान का।
राइट लेग रेडी, सारे शाहरुख खान।
मुस्कुराए तुमने न जाने
और एक था क्या बोल और अरे একটা করে গাও, एक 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 करके गाओ।
अरे वो तो शाहिद कपूर हो गया।
मैं अच्छा तो नहीं हूँ पर मुझे थोड़ा आता है।
हेरी साइड लग बाबू।
सब साइलेंट साइलेंस साइलेन्स।
म्युजिक चाहियो नि त अनि म्युजिक चाहिएन।
ऐसे लगा।
इश्क इबादत बनी गया, खुद को मुझे तुम सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की नजरों ने की सच कह रहा तेरी कसम, तेरे बिन ना लेंगे
स्कुटरको घरको थाहा छैन रे।
चाहने लगे हम तेरे साथ हो जाएंगे खत्म, कितना चाहने लगे हम हो।
आधा इधर उधर हो जाता है।
अरे वो लोग कोऑपरेट कर लेंगे, तुम गाओ।
कोऑपरेट कर लेंगे।
ऐसा चलता हूँ दुआओं में याद रखना, तेरे जिक्र का जुबां पे स्वाद रखना, दिल के संदूकों में मेरे अश्क रखना, इसकी तारों में भी मेरा सलाम रखना।
अबे दिल टूट
क्या पता राख्नु त
अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम।
बिजनेस उता टोपी।
बाल्यकालदेखिको मिल्ने साथी भन्नु पर्यो साथी।
आप लोगों ने रेशम फिरिरी सुना?
उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी। मनोज बेटा जाओ, मनोज जाओ।
ओए जाऊ न ओए।
जाऊ अघि तिमी पनि।
प्यार में घायल था बेचारा।
बात गा रहा
रात त्यसै ढल्किँदैछ, मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
ताक दिना दिन ताङ ताङ। गडुवा। देउडा खेले जस्तो भयो त यो त।
जाना चाइबर चाइ गो, जाना पाइबर কোথা পাই গো। हाम्रो देउडा खेलाइदिउँ न, पाबो ना, देउडा डान्स खेलाइदिउँ न।
ल ल जानुपर्छ अब गाइज। ओके चलता हूँ, दुआ में याद रखना।
म हिँड्छु यस्तो
यस्तो दामी छ है, पुरै हुस्सु लाएर। उफ, अझ क्यामेरामा कस्तो आएको छ थाहा भएन, तर एकदम बवाल हुस्सु लागेको छ यार। है मामा, त्यो के हेर्न अगाडि अब ल के अब पुरै
काठमाडौँमा बसेर त्यो लोकल गाडी चढेर हुँदा के होइन क्या, रियल स्वर्ग देख्न सक्ने यसरी गाउँमा हिँड्नु पऱ्यो नि। कहाँ देखिन्छ
ओभर बवाल के त्यो ठाउँ पनि हेर्नु अगाडि केही नदेखेको। हेर्नु अघि फेरि त्यही बाटो आएको, त्यही बाटो हराइसक्यो।
पुरै शरीर नै पुरै जिरिङ जिरिङ हुन्छ नि।
चिसो त कस्तो दामी भइरहेछ फेरि।
हो क्या नि जिन्दगी मान्छेको हाम्रो काठमाडौँतिर
मैले 50 रुपियाँमा किनेको लट्ठी देखाइदिनु न। 50 रुपियाँमा किनेको लट्ठी, 50 रुपियाँमा किनेको लट्ठी है गाइज।
यहाँ जिन्दगीभर पैसा कमाउन लाग्छन् होइन, लास्टमा बिल कहाँ जान्छ? हस्पिटलमा जान्छ।
त्यही त,
यार रमाइलो गर न हो जिन्दगी यार।
तर लास्ट दामी आएको यार ठाउँ। अझ माथि झन् कस्तो होला पुरै। ठिक छ जे होस्, यहाँ आएर रिग्रेट चाहिँ फिल भएन क्या, होइन त मामाश्री?
भएन तर पानी पऱ्यो भने त वाइ
पानी पऱ्यो भने गिद्दी हुन्छ, तर पानी परे पर्दैन, भोलिबाट मौसम खुल्ने भनिसकेको छ।
लगातार 5-6 दिन पानी परेको हुनाले चाहिँ खै पर्दैन भन्ने हाम्रो चाहिँ
अब फरेस्ट क्याम्पसम्म चाहिँ यस्तो छ अरे मामा, फरेस्ट क्याम्पमा जाँदाखेरि चाहिँ अलि एकछिन डेन्जर उकालो छ अरे एउटा।
दुईवटा छ अरे, एउटा उकालो साह्रो उकालो त्यसमा
फरेस्ट क्याम्पभन्दा अगाडि एउटा उकालो छ, त्यसपछि चाहिँ अनि हजुरको बादल डाँडामा चाहिँ बब्बाल उकालो,
त्यहाँ त रिजमा पुग्छ नि त फेरि।
पुरै डाँडा, बादल डाँडा त पुरै। केटाहरू अगाडि छन् तर देखेको छैन होला, पुरै कुहिरो छ।
हरियो
दामी ठाउँ यार। 5 बजिसक्यो, बिहान 9 बजीबाट हिँड्न सुरु गरेको हो, 5 बज्यो। अबको आधी कि त 1 घन्टामा फरेस्ट क्याम्प पुगिन्छ, अनि त्यहीँ बसोबास हुन्छ। चिसो वाइल्ड यार, डेन्जर चिसो भइरह। म त यो नाकहरू होइन एकदम चिसो भएर मास्क लगाएको, अघिसम्म मास्क लगाएको थिएन, ओभर चिसो भयो क्या। मास्क लगाएर टोपी लगाइरहेको थिएँ, भर्खरसम्म टोपी निकालेको। ओभर चिसो छ पुरै।
यस्तो छ चिसो त यार, चिसो त कुरै नगरे हुन्छ, नेक्स्ट लेभल चिसो छ भने। पुरै हुस्सु नै हुस्सु, कुरो नै कुरो है, बल चिसो छ। हिँड्दा हिँड्दा थकाइ पनि ओभर लागिसक्यो। अब त कतिखेर फरेस्ट क्याम्प पुगेर होटलमा आनन्दले बस्नु भइसक्यो। होटल चाहिँ मान्छेहरू धेरै देख्यौँ बाटोमा, होटल नपाइहाल्ला कि भनेर तलैबाट बुक गरेको 6 जनालाई भनेर। सस्तै रहेछ भनौँ न, पर पर्सन प्याकेजको हिसाबमा रहेछ 1200 अरे प्याकेजको। प्याकेजमा रुम, पानीहरू, तत्पानीहरू, खाना, खाना मिन्स अब डिनर अनि बिहानको ब्रेकफास्ट रहेछ। ठिकै हो, यस्तो ठाउँमा आएर 1200को प्याकेज पाउनु भनेको एकदम ठिक हो। ओभर चिसो, हिँड्दैछन् अगाडि सबजना। फाइनल्ली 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 8 घन्टाको हिँडाइपछि बल्ल फरेस्ट क्याम्प पुगिएछ है।
पैसा पनि छ त।
नाम मोबाइल चार्ज सार्ज सबै रहेछ। फरेस्ट क्याम्प ल हाम्रो होटल यही हो आजको।
भाइ हजुर हाम्रो छजना होइन म welcome है।
हो दाइ, हस्
भर्खर
Thank you.
Thank you दाइ।
ट्राई गरेको फोन हान्नलाई फोनै लाग्दैन हो, कतिचोटि ट्राई गरेँ दाइले कहाँ आइपुग्यो के कसो हो भनेर फोनै लागेन।
बिस्तारै आएको हामीहरू,
थाहा छ भने फोनै थाहा थिएन हामीलाई।
हजुर ठिकै हो, अब भोलि आरामसँग हाइकिङ पुगिन्छ।
बिस्तारै। हजुर हजुर हो, हजुर लभलीबाट फोन गरेको।
आउनुहोस् रुममा।
गाइस रुम लास्ट दामी छ यार, यस्तो खालको रुम छ, खाना खाने ठाउँ दामी छ,
हेर्नुहोस्।
एकदम दामी छ,
यो फोरेर हामी कहाँ कहाँ बसिरहेको।
ओए हामी बाहिर आएर बस्छौँ।
दामी छ
कस्तो दामी यार,
है। ओभर मजाको निन्द्रा लाग्नेवाला छ यार। ल finally we are here. Well nice है, सब थकाइ मऱ्यो होटल देख्ने बित्तिकै त अब। फाइनली ल
जान्ने जान
hotel rhythm and restaurant.
कस्तो दामी यार। पुरै पुरै मलाई यस्तो।
Totally यस्तो ब्ल्याकआउट गाइस, हुस्सु लाएर ए केही छैन देखेको। ल पुरै हुस्सु लाग्छ, चिसो त झन् कुरै नगरौँ आम्मा हट। यस्तरी हुस्सु ल पुरै अगाडि हावा त्यस्तो लाग्छ, हुस्सु त आम्मा चिसोले लोद हान्यो। पुरै अगाडि यसो जम्मै हुस्सु गाइस, नेक्स्ट लेभल चिसो छ, हिँड्नै पर्छ क्या हो।